हामी भारतीय गोर्खा परिसंघ दार्जिलिङ महकुमा समितिको तर्फबाट यहाँ आएका छौँ र म चाहिँ भारतीय गोर्खा परिसंघ दार्जिलिङ क्षेत्रीय समितिको अध्यक्ष श्रीमती उमा प्रधान अनि यहाँ हाम्रा कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। साथै हाम्रो समन्वयमा अन्य संस्था जस्तै कल्पवृक्ष, गुड नेबर्स है, अनि अन्य संस्थाहरू हुनुहुन्छ, तर उहाँ उपस्थित हुनुभएको छैन। यहाँ एकजना अनुलता गुरुङ चाहिँ उपस्थित हुनुहुन्छ। र हामी चाहिँ आज किन उपस्थित भएका छौँ भन्दाखेरि चाहिँ एउटा मुख्य विषय बलिदान दिवसको केही सूचित गर्नको निम्ति हाम्रा दर्शकवृन्दलाई जसले पनि हेरिरहनु भएको छ र हामी यो सूचित गर्दछौँ कि यो आउने सोमबार 25 अगस्त 2025 बलिदान दिवस छ। बलिदान दिवस चाहिँ हाम्रो स्वतन्त्रता सेनानी गोर्खा शहिद मेजर दुर्गा मल्लको पुण्यतिथि, 81औं पुण्यतिथि, जुन दिन चाहिँ 25 अगस्त 1944मा चाहिँ उहाँलाई अङ्ग्रेज शासकहरूले झुन्डाएको थियो अनि उहाँले चाहिँ हाँसी हाँसी आफ्नो देशको निम्ति फाँसीमा चढेर आफ्नो बलिदान, प्राण बलिदान दिनुभएको थियो। र त्यस दिनलाई चाहिँ बलिदानको रूपमा भारतभरि नै सर्वत्र पालन गरिन्छ। जस्तै हाम्रो भारतवर्षको संसद भवन अगाडिदेखिको लिएर सर्वत्र भारतभरि नै यस दिन चाहिँ बलिदान दिवसको रूपमा पालन गरिन्छ। र हामीले पनि दार्जिलिङ भारतीय गोर्खा परिसंघले हरेक वर्ष नै बलिदान दिवसलाई मान्यता दिएर मनाइरहेका छौँ। यस वर्ष पनि हामीले यहाँ हाम्रो जहाँनिर चाहिँ स्वतन्त्रता सेनानी शहिद मेजर दुर्गा मल्लको शालिग स्थापित भएको छ क्लक टावरको अगाडि, त्यहाँनिर हामी त्यस शालिग स्मारक परिसरमा हामीले श्रद्धा सुमन अर्पण गर्ने कार्यक्रम आयोजन गरेका छौँ। साथै हेडन हलमा चाहिँ बलिदान दिवसको यो थिममा भनौँ न रक्तदान शिविर राखेका छौँ। रक्तदान एउटा जीवनदान हो अनि त्यस दिन बलिदान दिवसको दिन जसले पनि आफ्नो रगत दिएर कसैको जीवन बचाउँछ भने त्यो हरेकको लागि अमूल्य बलिदान हुन्छ भनेर चाहिँ हामीले यो सोचेर हामीले बलिदान दिवसको यो पर्वमा हामीले रक्तदान शिविर राखेका छौँ। र यहाँबाट हामी के भन्न चाहन्छौँ भने हुन त बलिदान दिवस भारतीय गोर्खा परिसंघले मात्रै मनाउनुपर्छ भन्ने छैन, सारा दार्जिलिङवासी सर्वत्र भारतभरि नै पालन भइरहेको हुन्छ भने यहाँ पनि सर्वत्र हाम्रा बासिन्दाहरूले यो दिन चाहिँ उहाँहरूलाई सम्झना गरेर त्यहाँ शहीद स्मारकमा श्रद्धासुमन अर्पण गर्नुपर्छ। अनि उहाँहरूलाई म आह्वान पनि गर्न चाहन्छु हामी भारतीय गोर्खा परिसंघको पक्षबाट, साथै हाम्रा अन्य संस्थाहरू पनि हामीसँग समन्वयमा हुनुहुन्छ। र त्यहाँ हामीले उहाँको हाम्रो स्वतन्त्रता सेनानी शहिद मेजर दुर्गा मल्लको जीवनी पनि नेपाली अनि अङ्ग्रेजीमा लेखेको छौँ भने हामीले समकालीन त्यस समयको गोर्खा स्वतन्त्रता सेनानीहरू 300 जना जतिको नामहरू पनि हामीले लेखिसकेका छौँ। र त्यो दिन चाहिँ हाम्रो स्वतन्त्रता सेनानी शहिद मेजर दुर्गा मल्ललाई चाहिँ सम्पूर्ण स्वतन्त्रता सेनानी शहीदहरूको अनि सम्पूर्ण हाम्रो गोर्खा शहीदहरूको चाहिँ एउटा प्रतीक मानेर त्यहाँ उहाँको शालिग चाहिँ स्थापित गरिएको हो। र सम्पूर्ण शहीदहरूलाई सम्झना गरेर त्यस दिन 25 अगस्तको दिन उहाँहरूलाई सम्झनामा राखेर हामी सबैले नै श्रद्धासुमन अर्पण गर्नेछौँ अनि रक्तदान गर्नेछौँ। र यस कार्यक्रमको निम्ति यो महत् कार्यक्रमको निम्ति चाहिँ सम्पूर्ण दार्जिलिङका बासिन्दाहरूलाई उहाँहरूकै सहयोगमा स्थापित भएको त्यो उहाँको शालिग र सबैजना नै आएर त्यस दिन सहभागिता जनाएर श्रद्धासुमन अर्पण गरिदिनुहोस् अनि के अरे रक्तदान पनि गरेर एउटा जीवन बचाउनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। विशेष यहाँ गुरुआमाले भन्नुभयो 25 अगस्त 2025मा हाम्रो शहीद मेजर दुर्गा मल्लको बलिदान दिवस। उहाँले के भन्नुभएको थियो भने जति बेला उहाँलाई अङ्ग्रेज शासकहरूले फाँसीमा उहाँलाई चढाउनु लगेको थियो, त्यति बेला उहाँको पत्नी शारदा देवी बिचल्ली भएर रुँदै कराउँदै त्यस जग्गामा पुग्नु भएको थियो। हजुरहरूलाई थाहा नै होला। तर उहाँले भन्नुभएको थियो, शारदा तिमी नरोह, नआत, तिम्रो साथमा हजारौँ हजारौँ लाखौँ लाखौँ भारतीय या हाम्रो जनता भनौँ तपाईँको साथमा, मेरो साथमा, तिम्रो साथमा हुनेछ, यसर्थ तिमी बिचल्ली नबन भनेर उहाँ हाँसी हाँसी उहाँ फाँसीमा आफ्नो प्राणको आहुति दिनुभएको थियो। र अब हामीलाई कति कुरोमा दुःख लाग्छ, हाम्रै शहीद, हाम्रै गोर्खा उहाँले देशको स्वतन्त्रताको निम्ति प्राणको आहुति दिनुभयो। तर हामी गोर्खाहरूमा कतिवटा उसमा छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ र त्यो अर्कै कुरो हो। र हजुरहरूलाई म आह्वान के गर्नु यहाँबाट चाहन्छु भनेदेखिलाई प्रत्येक स्कुल, प्रत्येक हाम्रो दार्जिलिङको जनता जनार्दनहरू आएर त्यस दिन उहाँले जुन भन्नुभएको थियो भारत सर्वभारतीय परिवार तपाईँसँग साथमा छ भनेर, र उहाँको भनाइलाई मनन गरेर हामीहरू त्यस स्ट्याचु मूर्ति भएको जग्गामा, उहाँको शालिग भएको जग्गामा आएर हजुरहरू आएर श्रद्धासुमन अर्पण गरिदिनु हुन म स्कुलदेखि लिएर दार्जिलिङ कुनै पनि हामी गोर्खे मात्रै भन्दैनौँ, सबै सबै जनता जनार्दनहरू आएर त्यहाँनिर श्रद्धासुमन अर्पण गरिदिनुहोस्। अनि त्यो दिन बलिदान दिवस भएकोले हुनाले हामीले भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समितिले रक्तदान शिविरको पनि आयोजना गरेको छौँ र हजुरहरूले स्वेच्छा आफूले आफ्नो रगत दिएर, जसरी शहीद दुर्गा मल्लले आफ्नो प्राण नै दिएर देशलाई आजाद गराउनु भयो भने हामीले आफ्नो रगतहरू दिएर हामीले कोही असहायहरूलाई कसैलाई बचाउन सक्यौँ भने बहुत ठुलो पुण्य काम हो। यसर्थ हजुरहरू सबैलाई स्कुल नानीहरूदेखि लिएर कुनै सबै राजनीतिक पार्टीहरूदेखि लिएर सङ्घ संस्थाहरूदेखि लिएर सबै सबैहरू त्यस बलिदान दिवसमा आई श्रद्धासुमन अर्पण गरिदिनु हुन भन्ने विनम्र निवेदन गर्दछु। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।